कोन्निचिवा, विनिता देश। स्वागत छ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। गएको हाम्रो लास्ट भिडियोमा हामीहरूले तोकुतेई गिनो निगो गाइसोकुग्यो फुड एन्ड ड्रिङ्क प्रिपेरेसनको लेसन 3 सकेका थियौँ भने आज हामीहरू जाँदैछौँ लेसन 4 मा। र यदि कसैलाई पनि यो बुकको PDF र N3 को कुनै पनि बुकको PDF चाहिएको छ भने उहाँहरूले मलाई सम्पर्क गर्न सक्नुहुनेछ फेसबुकमा। र N3 को अनलाइन क्लास पनि एभाइलेबल भएको कारणले यदि कोही इच्छुक हुनुहुन्छ भने उहाँहरूले पनि मलाई फेसबुकमा नै सम्पर्क गर्न सक्नुहुनेछ र फेसबुकको लिङ्क डिस्क्रिप्सनमा रहेको छ। अब हामी ढिलो नगरी जान्छौँ लेसन 4 मा फुड एन्ड ड्रिङ्क प्रिपेरेसनको। र यो रहेको छ लेसन 4 चोरिकिकी किगु बिहिन नादोनी खानसुरु चुइतेन। अब यहाँ चाहिँ कुकिङ इक्विपमेन्ट्सहरू, भाँडाहरू, तिनीहरूसँग सम्बन्धित ध्यान दिनुपर्ने कुराहरूको बारेमा पढ्न जाँदैछौँ। ग्योमु योनो ओमोनाकी किनी चुइतेवा। अब जुन कमर्सियल युजमा चाहिँ कमर्सियल युजको लागि जुन हाम्रो यो भाँडाहरू प्रयोग हुन्छ तिनीहरूको चाहिँ बारेमा इचिगो त्यस्तो सान्स्यो सिते कुदासाई जुन SSW 1 मा हामीले पढेको थियो त्यसलाई चाहिँ त्यो चाहिँ युज गर्ने हैन, त्यसलाई रिफर गर्नुहोस्। र निगो त्यस्तो देवा टेकिस्तो देवा अहिलेको हाम्रो यो SSW 2 को बुकमा चाहिँ हामीले ओमोना किकिनो सियोनी खानसुरु चुइतेनो स्योखाइसिमास। यो बुकमा चाहिँ हामीहरूले त्यो भाँडा, त्यो उपकरणहरूलाई प्रयोग गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरूको बारेमा चाहिँ यहाँ इन्ट्रोड्युस गरेको छ। स्योसाई नि चुइतेवा खानाराजु गोसियो नो किकिनो तोरियात्सुकाई सेचुमेस्यो नातो दे खाकुनिन सिते कुदासाई। अब डिटेलको लागि चाहिँ तपाईहरूले कुन युटेन्सिल, कुन भाँडा, कुन उपकरण प्रयोग गर्दै हुनुहुन्छ तिनीहरूको बारेमा चाहिँ एक्सप्लेनेसन, यो म्यानुअल हुन्छ, इन्स्ट्रक्सन म्यानुअल हुन्छ, त्यो चाहिँ एकचोटि राम्ररी हेर्नु पर्यो भनेको छ। अब फर्स्टमा हाम्रो च्योरी कि किनी चुइते भनेको छ कुकिङ अप्लायन्सेसको बारेमा है, पकाउँदाखेरि प्रयोग हुने भाँडाहरूको बारेमा रहेको छ। 1 मा रहेको छ ओमोना नेचुकिकी भनेको हिटिङ अप्लायन्सेस, ताप दिएर बनाउनको लागि प्रयोग हुने भाँडाहरू अथवा उपकरणहरू। जिदो ओन्दो स्योसेत्सु किनो गा चुइतेइरु मोनो वा, जुन अटोमेटिक टेम्परेचर कन्ट्रोल जुनमा चाहिँ रहेको हुन्छ नि त्यो हुँदाखेरि चाहिँ सेत्तै ओन्दो तो जिस्साइ नो ओन्दो गा, सेत्तै ओन्दो भनेको त्यहाँ चाहिँ कुन टेम्परेचर सेट भएको छ र जिस्साइ नो ओन्दो एक्चुअल टेम्परेचर त्यो चाहिँ हामीहरूले ओन्दो गा इच्ची सितेइरु एक्चुअल टेम्परेचर र त्यहाँ सेट भएको टेम्परेचर चाहिँ मिलेको छ कि छैन त त्यो चाहिँ हामीले हिसेस्योकु ओन्दो केइदे खाकुनिन सिते कुदासाई, त्यो अर्को एउटा नन कन्ट्याक्ट थर्मोमिटर भन्ने हुन्छ त्यसले चाहिँ चेक गर्नुपर्ने हुन्छ है। नेक्स्ट रहेको छ गासुरेन्जी च्युखारेन्जीको बारेमा, ग्यासको र च्युखारेन्जी यो चाइनिज ग्यास जुन हुन्छ त्यसको बारेमा रहेको छ। गासु ओ चुकाउ तोकिवा खानाराजु खाङ्की खाङ्की सेन मादो हो सिते कुदासाई। अब ग्यास प्रयोग गरेको बेलामा हामीले चाहिँ जहिले पनि त्यो भेन्टिलेसन चाहिँ अन गरेको हुनुपर्छ। खाङ्कीगा फुजुबुन्दातो यदि सफिसियन्ट पर्याप्त मात्रामा भेन्टिलेसन छैन भने चाहिँ इसान खातान सोच्युदोकु, यो भनेको चाहिँ कार्बन मोनोअक्साइडको त्यो पोइजनिङ हुन्छ। जस्तै यदि ग्यास अन नै छ र झ्यालहरू सबै बन्द छ भने के हुन्छ, त्यो कार्बन मोनोअक्साइड पुरै कोठाभित्र भरिन्छ नि त, अनि त्यसले गर्दाखेरि के हुन्छ त साइयाकुनो बाई एकदमै नराम्रो वर्स्ट केसमा चाहिँ सिबोजिको नि इतारु कोतोगारीमा मान्छे मर्न पनि सक्छ है त्यो ग्यासको पोइजनिङले गर्दाखेरि। बाना क्याप्पुतो सोनो मावारी नि योगोरेगा कोबिरी चुइतेइरु तो, अब त्यो जुन बर्नर हुन्छ त्यो बर्नरको क्यापको वरिपरि चाहिँ यदि केही खानेकुराहरू खसेर त्यहाँ सुकेको छ भने हिगा चुकानाइ आगो नबल्ने, हिगा चिसाई आगो सानो बल्ने, हिगा तोच्युदे खिएरु नादो र आगो चाहिँ बिचमै बन्द हुने आदि जस्ता सामाजामाना तोराबुरुनी चुनागारीमास विभिन्न ट्रबलहरू चाहिँ आइपर्न सक्छ। 吹きこぼれがかかった時や揚げ物の油などは必ず取り除き、यदि केही उम्लिएर पोखेको छ भने हैन, र त्यसै गरी आगेमोनो फ्राई गर्दाखेरि तेलहरू पोखेको छ भने त्यो चाहिँ बानाओ सेइकेचु नि तामोचु कोतो गा कोस्योनो योबो नि चुनागारिमास, त्यो बर्नरहरूलाई बिगार्न सक्छ। त्यसले गर्दाखेरि त्यही भएर त्यसमा चाहिँ हामीहरूले धेरै ध्यान दिनु पर्यो है। केही तेलहरू पोखिएको छ, बोइल भएर केही उम्लिएर पोखेको छ भने सफा गर्नु पर्यो। अब नेक्स्ट रहेको छ हाम्रो स्टिम कन्भेक्सन ओभन। यिनीहरू सबै उपकरणहरूको बारेमा हामीले पिक्चर सहित SSW1 मा हेरिसकेको, पढिसकेको छ है। सो मैले यसको बारेमा एक्सप्लेनेसन मात्रै गरिरहेको छु। स्टिम कन्भेक्सन ओभन कोनाइ नो ओन्दो सागे, भित्रको जुन टेम्परेचर हुन्छ त्यो टेम्परेचरलाई चाहिँ घटाएर देङ्गेन ओ कित्तेकारा स्विच अफ गरेर सोजी ओ ओकोनात्ते कुदासाई सफा गरौँ। किकिनी जिदो सेन्जो नादो नो किनो गा चुइते इरु साइवा, र यदि त्यो उपकरणमा चाहिँ अटोमेटिक वास गर्ने है, अटोमेटिक धुने फङ्सन रहेको छ भने चाहिँ सेचुमेइसो नि सितागाते, त्यो जुन म्यानुअल हुन्छ नि त्यहाँ एक्सप्लेन गरेको युज गर्ने म्यानुअल, त्योलाई फलो गरेर प्रयोग गर्नु पर्यो। खानेचु चोरी चोकुगो नो, अब पकाइसकेपछिको तुरुन्तैको कोनाइ निवा, त्यो जुन भित्रपट्टि हुन्छ त्यहाँ चाहिँ कोओन सुइजोकीका एकदम हाई टेम्परेचरको त्यो बाफ चाहिँ जिउमानसितेहोरी भित्र पुरै तातो बाफ भरिएको हुन्छ। क्युनी तोबिरा ओ आकेरु कोतोदे, अचानक एकैचोटि हामीले त्यसको ढोका खोल्यो भने चाहिँ ते या खाओ नि याकेदो सुरु कोतो नो नाइयो नि चुइगा हिचियो देश, हात र अनुहारमा चाहिँ पोल्न सक्ने, डर्न सक्ने हुने भएकोले त्यसमा चाहिँ हामीहरूले धेरै ध्यान दिनु पर्ने हुन्छ। फर इक्जाम्पल हामीले मोमो नै बनाउँदाखेरि पनि बिचमै ढक्कन अलिकति नजिक गएर खोल्यो भने त्यहाँको बाफ पुरै एकैचोटि फेसमा आउँछ नि हैन, त्यो एक्सप्लेन गर्नु खोजेँ है यहाँ। अब नेक्स्ट रहेको छ फ्राइया, फ्रायरको बारेमा। फ्राइया नो आबुरा नो साङखाची गा सेइजो गा खाकुनेन सिते कुदासाई। अब यो चाहिँ तेलको अक्सिडेसन भ्याल्यु भनेको हुन्छ है। अक्सिडेसन भ्याल्यु चाहिँ धेरै भयो भने के हुन्छ त, त्यो राम्रो हुँदैन, त्यो ओइलको तेलको चाहिँ प्युरिटी घटेको भन्ने हुन्छ है। सो हामीले त्यो अक्सिडेसन भ्याल्यु चाहिँ चेक गर्नुपर्ने हुन्छ। एभिची सान टेन मारु इजो दे आरेबा, यदि त्यो अक्सिडेसन भ्यालु चाहिँ 3 भन्दा अथवा त्योभन्दा धेरै भयो भने सोनोहिनो एग्यो स्युर्योजी, त्यो दिनको जुन त्यो बिजनेस डे अफ हुन्छ नि, सकिन्छ नि, त्यसपछि चाहिँ आबुरा हो कोकान सितेकुदा चाहिँ तेल चाहिँ चेन्ज गर्नु पर्यो, नयाँ तेल युज गर्नु पर्यो भन्ने अर्थ। अब नेक्स्ट रहेको छ सोनोता अन्य, त्यो बाहेकको। मुसिकिनो जोकीगा सुबेते सेइजो नि आगाते इरुका खाकुनिन सिते कुदासाई। अब त्यो स्टिमर है, स्टिम गर्ने मसिनको चाहिँ कम्प्लिटली त्यो टेम्परेचर चाहिँ मजाले राइज भएको छ भन्ने कुरा कन्फर्म गर्नु पर्यो। युदेमेङ्किनो युनो ओन्दोगा, जुन त्यो नुडल बोइल गर्ने उपकरण हुन्छ त्यसको तातो पानीको ओन्दो चाहिँ होबो ह्याकुदो नि नाते इरुखा खाकुनिन सिते कुदासाई, त्यसको त्यो पानीको टेम्परेचर चाहिँ 100 डिग्री सेल्सियस छ भन्ने कुरा कन्फर्म गर्नु पर्यो। गुरिदोरु बुरेजिङ्गु पान नो हासी तो च्युओबो नो ओन्दो हाकारी, त्यो ग्रिडल र ब्रेजिङ पान जुन हुन्छ त्यसको एज छेउछेउमा र सेन्टरको टेम्परेचर चाहिँ मेजर गर्ने हैन। हाँसी भनेको छेउतिरको एजतिरको, च्युओबु भनेको सेन्टरको, ओन्दोलाई चाहिँ हाकारू गर्ने, मेजर गर्ने। र सागा जिउदो इजो आरु बाइवा, र त्यो छेउको र बिचको टेम्परेचरको भिन्नता चाहिँ डिफरेन्स चाहिँ 10 डिग्री सेल्सियस भन्दा धेरै भएको केसमा ガスバーナーあるいは設定温度を調整してください। त्यो ग्यास बर्नर अथवा जुन त्यो टेम्परेचर सेटिङ गरेको छ त्यो चाहिँ एडजस्ट गर्नु पर्यो। यहाँ भन्नु खोजेको अर्थ के हो त भन्दाखेरि त्यो छेउको तापक्रम र त्यो भाँडाको बिचको तापक्रमको भिन्नता 10 डिग्री सेल्सियस भन्दा धेरै हुनु भएन भन्ने अर्थ हो है। अब नेक्स्ट छ रित्ताइसिकी सुइहाङ्की ताकुजो सुइहाङ्की। यो चाहिँ हाम्रो यो राइस कुकर हो है। दे ताकी आगात्ता राइस वा खानाराजु सिस्योकु सिते कुदासाई। यसरी राइस कुकरमा, राइस कुकर, टेबल टप राइस कुकरमा बनाएको खानालाई चाहिँ अनिवार्य रूपमा तपाईहरुले टेस्ट गर्ने है, सिस्योकु सिते कुदासाई। इज्योगाहरू भाइवा यदि चाख्दाखेरि अलिकति एबनर्मल, अब कहिले गिलो कहिले साह्रो त्यस्तो टाइपको लागेको छ भने त्यही के हो सिनाइदे त्यो खाना चाहिँ प्लेटिङ नगरेर, नपस्किएर अथवा प्रयोग नगरेर ओदा स्टोप सुरु नादो नो ताइयो हो तत्ते कुदासाई, अर्डर चाहिँ स्टप गर्नु पर्यो है, त्यो खाना युज नगर्ने भन्ने अर्थ। याकिमोनो किनो नाकानी याकी खासु गा ओकु फुच्याकुसिते इनाइखा खाकुनिन्सी। अब जुन त्यो हामीले ग्रिल गरिरहेको हुन्छ त्यति बेलामा चाहिँ याकी खासुगा ओकु त्यो डढेर टाँसिएको छ कि छैन भनेर कन्फर्म गर्नु पर्यो। र खार्योकुनी मुरागा नाइखा खाकुनिन्सिते कुदासाई, जुन त्यो आगोको ताप पाएको हुन्छ नि त्यो चाहिँ सबैतिर राम्ररी भएको छ कि छैन, राम्ररी पाकेको छ कि छैन भन्ने कुरा चाहिँ ध्यान दिनु पर्यो। र जेत्तो ओभन नो बेरुतोनी योगोरेया याकी खासुगा फुच्याकु सिते नाइखा खाकुनिन्सी। यो जेट ओभन, ठुल्ठुलो ओभन जुन हुन्छ त्यसमा चाहिँ डढेर केही कुरा टाँसिएको छ कि छैन भनेर कन्फर्म गर्ने। र याकी आगारी जो ताइगा सेइजो खा खाकुनिन्सिते कुदासाई, जुन ग्रिल गरेर सकिएको हुन्छ नि त्यो चाहिँ राम्ररी पोलिएको छ कि छैन भनेर चाहिँ हामीले कन्फर्म गर्ने। नेक्स्ट रहेको छ खाइतेनगामा दे छोरीसिता मोनोगा सेइजोनी देखियागात्ते इरुखा खाकुनिन्सिते कुदासाई। अब खाइतेनगामा भन्ने ठुलो रोटेटिङ भाँडा धेरै धेरै खानाहरू पकाउँदाखेरि प्रयोग हुने उपकरण हो। यसको बारेमा नि हामीले SSW 1 मा छ। यसमा पनि खाना चाहिँ राम्ररी पाकेको छ कि छैन भनेर ध्यान दिनु पर्यो। यो रह्यो भने अब 2 नम्बरमा हाम्रो ओमोना रेकी के रहेको छ, त्यो रेफ्रिजरेट गर्ने हैन, चिसो बनाउने उपकरणहरूको बारेमा रहेको छ। स्योकुहिन नो होजोन खानेकुरालाई प्रिजर्भ गर्ने र खानेचुगो रेक्याकुगा हिचियोना स्योकुहिन पकाइसकेपछि त्यसलाई चिसो बनाउनु पर्ने आवश्यक जुन खानेकुराहरू हुन्छ त्यसको बारेमा चाहिँ क्युसोकु रेइतो नादो ओकोनाइमास है। अब खानेकुराको प्रिजर्भेसन होस् अथवा पकाइसकेपछि कुनै पनि खानालाई हामीले तुरुन्तै चिसो बनाउनु पर्ने होस् हो त्यस्तोको त्यो चाहिँ हामीले क्युसोकु रेइतो एकदमै फास्ट कुलिङ भन्न खोजेको है। अब रेइजोको रेइतोको फ्रिज र फ्रिजर र रेइजो रेइतोको र फ्रिज फ्रिजर दुवै एउटैमा चुइतेरू भएको र तेबुरुगाता रेइजोको रेइतोको टेबल टाइप रेफ्रिजरेटर र फ्रिजर र रेइजो सोकेस रेफ्रिजरेटर सोकेस पुरेहाबु रेइजो रेइतोको भनेको चाहिँ त्यो एकदमै ठुलो खालको रेफ्रिजरेटर र फ्रिजर, यिनीहरू सबैको बारेमा नै हामीले पढेको छ 1 मा। तोबिरा तोते तोबिरा पाकिन तोबिरा खाबु, तोबिरा ढोका भयो, तोते भनेको त्यो हाम्रो ह्यान्डल भयो र तोबिरा पाकिन भनेको तपाईहरुले पिक्चरमा देख्न सक्नुहुन्छ त्यो पार्ट र तोबिरा खाबु भनेको ढोकाको सबभन्दा तलको साइड। यिनीहरूमा चाहिँ जाकेन नो चुकियासुई तोकोरो देश, यहाँ भनेको चाहिँ एकदमै सजिलै जर्म्सहरू कीटाणुहरू चाहिँ टाँसिने, कीटाणुहरू हुने सम्भावना हुन्छ। सोजी सिते चुनेनी सेइकेचुनी सिते कुदासाई, सफा गरेर सधैँ त्यसलाई चाहिँ एकदमै क्लिन है, सफा कन्डिसनमा राख्नु पर्यो। नेक्स्ट रहेको छ तोबिरा पाकिनी हासोन गा नाइखा। अब यो तोबिरा पाकिन जुन त्यो छ यो डोरको ग्यास्केट भन्छ अङ्ग्रेजीमा, त्यो चाहिँ बिग्रिएको छ कि छैन र खाबी भनेको ढुसी है, で汚れていないか確認してください। त्यहाँ ढुसी पलाएको छ कि छैन भनेर कन्फर्म गर्ने। र नेक्स्ट रहेको छ रेइक्याकु सोची नो मावारी नि आबुराया होकोरी। अब जुन त्यो चिसो बनाउने कुलिङ डिभाइस हुन्छ नि हैन, त्यसको वरिपरि चाहिँ आबुरा तेल र होकोरी फोहोर दे योगोरेते इनाइका खाकुनिन सितेकुदासाई तेल र फोहोरहरूले फोहोर भएको छ कि छैन भनेर ध्यान दिनु पर्यो। कोनाइनो ताना नादो तोरी हाजुसी। अब त्यो भित्रको रेफ्रिजरेटरको फ्रिजको भित्रको त्यो ऱ्याकहरू हुन्छ नि तिनीहरूलाई चाहिँ हटाएर हाइमेन नादो भनेको पछाडिको ब्याक पार्ट हुन्छ नि त्यो पछाडिको भाग र सुमिजुमी कुना कुना मादे सोजी सितेकुदासाई सफा गर्नुहोस्। स्योकुजाई खासगा नोकोत्ते नाइखा खानेकुराको टुक्राहरू चाहिँ रहेको छ कि छैन भनेर खाकुनिन सितेकुदासाई कन्फर्म गर्नु पर्यो। सेइह्यो जारानी गोमिया मुसिनो सिगाइगा नाइखा खाकुनिन सितेकुदासाई। अब सेइह्यो जारा भनेको चाहिँ हाम्रो त्यो आइस ट्रेहरू हुन्छ नि हैन, त्यो आइस ट्रेमा चाहिँ त्यो किराहरू मरेको छ कि छैन भनेर ध्यान दिनु पर्यो। माता कोरियो स्कोप भनेको कोरी आइस निकाल्नको लागि स्कुप जुन हुन्छ त्यो चाहिँ सेइस्यो जारा या च्योह्यो केस नो सोतोनी। अब त्यो स्कुप चाहिँ आइस ट्रे अथवा आइस स्टोरेज जुन केस हुन्छ नि त्यसको बाहिर चाहिँ एसै तेकिनी भनेको एकदमै हाइजिनिकल्ली स्वच्छ रूपमा होकान सारेते इरुकोतो खाक्ने सितेकुता चाहिँ राम्रो कन्डिसनमा चाहिँ राखेको छ भनेर कन्फर्म गर्नु पर्यो। अब त्यो किन त भन्दा स्कोप वा फुतोकुते तासुगा एकदमै धेरै मान्छेहरूले चाहिँ फुरेरु मोनो नानो दे किन्नो फुच्याकुगा ओइ देश। अब धेरै मान्छेहरूले चाहिँ त्यो चाहिँ बारम्बार छोइराख्ने भएको भएर त्यसमा चाहिँ ब्याक्टेरियाहरू चाहिँ टाँसिएको हुनसक्छ, त्यो कारणले सधैँ सफा गर्ने। यसरी आज चाहिँ हामीले लेसन 4 को 3 भागको एक भाग चाहिँ हामीले सकेका छौँ र यही लेसन 4 लाई नेक्स्ट भिडियोमा हामीहरूले कन्टिन्यू गर्नेछौँ। र भिडियो मन परेमा कृपया लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।